दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेको यति बेला अस्तित्व एकदमै धराशायी भएको छ। पछिल्लो समयमा भाद्र 23 र 24 गते भएको जेनजी विद्रोहभन्दा पछाडिको विकराल अवस्थामा जेनजीलाई प्राथमिकता दिँदै जेनजीका एजेन्डा र जेनजीका समस्यालाई सम्बोधन गर्दै चुनावमा होमिएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र रास्वपाका सभापति रवि लामिछाने यति बेला आफै आफ्नो पार्टी र आफ्नो पार्टीको अस्तित्वसहित धराशायी अवस्थामा रहेको हामी खुलासा गर्न चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले बालेन्द्र शाहलाई प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा चाहिँ जब चुनावी मैदानमा उतार्यो, त्यसभन्दा पछाडि देशमा एउटा फरक किसिमको माहौल सिर्जना भयो। रास्वपाले करिब करिब दुई तिहाई जति, लगभग लगभग दुई तिहाई मत ल्याएर अग्रस्थान अथवा देशैको सबैभन्दा ठुलो पार्टी बन्न सफल भयो। त्यस पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह संसदीय दलको नेता पनि भए, सर्वसम्मत चयन गरियो संसदीय दलको नेतामा र प्रधानमन्त्री बने। अहिले प्रधानमन्त्रीको बागडोर सम्हालेका बालेन शाहले रवि लामिछानेको अस्तित्व नै खतराको सङ्कटमा पारिदिएका छन्। बालेन शाहले एक हिसाबले भन्ने हो भने रास्वपालाई हाइज्याक गरेको जस्तो देखिएको छ। अहिले आफ्नै तरिकाले मन्त्रीमण्डल विस्तार गरेका बालेनले रविलाई नसोध्ने नपुछ्ने, रविको कुनै भ्यालु नै नभएको जस्तो रास्वपामा त्यो किसिमको चाहिँ दरबस्ती दिइरहेको यति बेला सामाजिक सञ्जालभरि देख्न सकिन्छ र यसको तर्क वितर्कहरू सामाजिक सञ्जालमा व्यापक रूपमा आइरहेको छ। हामीले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा देखि पनि रहेका छौँ। रवि लामिछाने यति बेला एउटा किनारामा छन् भने बालेन शाह देशको प्रमुख बागडोर आफ्नो सत्ता हातमा लिएर आफू खुसी मन मर्जीले सत्ता चलाइरहेका छन्। आफू एक शब्द चुइक्क नबोल्ने तर रविका कुरालाई सुन्दै नसुनिकन नगर्ने मनोमानी ढङ्गबाट यो व्यवस्था सञ्चालन गरिरहँदा कता कता खल्लो महसुस भएको छ। हामीलाई रविको अस्तित्व नै खतरामा हुने अथवा रविको यत्रो करियर नै समाप्त हुने हो कि भन्ने धेरै जनतालाई अहिले डर पनि लागिरहेको छ। रवि समर्थकहरू यति बेला एकदमै आलोचना गरिरहेका छन् बालेन शाहको। बालेन शाह आफैमा एउटा बोल्दै नबोलिकन आलोचनाको शिकार भइरहेका छन् भने अर्कोतिर रवि लामिछानेको कुराहरूलाई चाहिँ नटेर्दाखेरि बालेन शाह झन् विवादमा परेका छन्। दर्शक महानुभावहरू, हामीले भिडियो बनाइराख्दाखेरि आज देशमा रास्वपाको सरकार छ। रास्वपा पार्टी करिब करिब 3-4 वर्षमा देशको सबैभन्दा ठुलो राष्ट्रिय दल बन्न सफल भएको छ। अहिले संसदको सबैभन्दा ठुलो दल, पार्लियामेन्टमा एक हिसाबले भन्ने हो भने रास्वपा अलिक फरक धारमा उभिएको छ। युवा नेताहरूको समूहमा युवा नेताहरूलाई एकदमै एकीकृत गरेर रास्वपाले जुन किसिमको चुनावी मैदानमा उतार्यो र त्यही हिसाबको नतिजा पनि ल्यायो। त्यसभन्दा पछाडि देशको राजनीति नै उथलपुथल भयो, पुराना दलहरू सम्पूर्ण विस्थापित भए। स्थापनाकालको छोटो समयमा नै यति ठुलो प्रगति गरेको रास्वपाले अहिले दुई गुटमा हुन सक्ने सम्भावना देखिएको छ। बालेन शाह र रवि लामिछाने दुई धारमा देखिएका छन्। रवि लामिछानेको एक हिसाबले भन्ने हो भने रास्वपाको चाहिँ सङ्गठन निर्माण गर्न, रास्वपा पार्टीलाई चाहिँ यो लेभलसम्म पुर्याउन ठुलो त्याग, तपस्या, बलिदानी सङ्घर्ष छ। पटक पटक जेल जान पर्यो, विभिन्न किसिमका झुट्टा मुद्दा लगाएर, झुट्टा आरोपमा विभिन्न किसिमका चाहिँ विभिन्न किसिमका प्रलोभनहरू, विभिन्न किसिमका चाहिँ उतार चढावका बिचमा रवि लामिछानेलाई पटक पटक विभिन्न जिल्लामा जेल पठाइयो। विभिन्न जिल्लाका सहकारीको ठगको नाम दिएर रविलाई सम्पत्ति शुद्धिकरण लगायतका विभिन्न किसिमका चाहिँ मुद्दाहरूमा यो फलस्वरूप त्यसको परिणाम अहिले रास्वपाले यो चुनावी मैदानमा दिएको त छ, तर रवि लामिछाने आफै भने धराशायी अवस्थामा रहेका छन्, एकदमै ठुलो सङ्कटमा छन्। अहिले एकदमै विचलित अवस्थामा रहेका रविको यो अवस्था अब कतातिर जाला, यो राजनैतिक धार रविको यो कतातिर जाला, कुन दिशातिर जाला भन्ने यति बेला चासोको विषय बनेको छ र चर्चाको विषय पनि बनिरहेको छ। हामी अहिले भारतको पुणेबाट बोलिरहेका छौँ। भारतको पुणेबाट बोल्दै गर्दाखेरि भारतमा रहने विभिन्न प्रवासी नेपाली सङ्घ संस्थाका जो नेतृत्व गरिराख्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि यति बेला नेपालको राजनीतिलाई देखेर दुई गुट अथवा दुई धारमा रास्वपा उभिन सक्ने सङ्केत देखिएको छ भनेर पनि भनिरहेका छन्।